सबैजनाले है खेत रोपेर भ्याइसके, हाम्रो खेत भने रोपिएको छैन अहिलेसम्म। यो चाहिँ हाम्रो बियाडा रहेको छ। हामीले पनि अस्ति अलिकति रोप्यौँ, अनि हिजो धेरै पानी आउने भनेकोले चाहिँ हिजो चाहिँ खेत रोपाइ भएन। आज चाहिँ रोपाइ गरेर हामीले भ्याउने हो। यो चाहिँ हाम्रो बियाडा बिउ लगभग लगभग काटेर सकिसकेको छ। आज चाहिँ हामीले बियाडसँगै खेत एकैचोटि मेट्ने भनेर प्लान गरेका छौँ। अहिले चाहिँ म बिहान खेतमा पानी हेर्न आइरहेको छु। लगभग यत्तिको पानी चाहिँ खेतको लागि ठिक छ है। यो चाहिँ माटो है, पुरै गलेको छ। यो गेजर चाहिँ धेरै दिन भएछ गरेको, एकदम माटो है, स्पेसल भएको छ रोप्नको लागि गलेर। सबैको है हरियो भइसक्यो। हाम्रो चाहिँ अलिकति बिउ पनि ढिलो भएको भएर रोपाइ पनि ढिलो हुन गयो, तर सजिलो भने सजिलो भयो हामीलाई, किनकि सबैले रोपेर भ्याइसके। अब चाहिँ खेतारी पनि पाइन्छ, ट्र्याक्टर पनि पाइन्छ, पानी त अब आकाशबाट आइरहेछ। यो चाहिँ हाम्रो घाँस गाई भैँसीको लागि। यति बेला त हाम्रो भैँसी छैन है, भैँसी नरहेछ, गाई पनि अलिक घटेछन् थोरै। अनि यो गाईको लागि खुवाउनको लागि, गाई बाख्रा भैँसीको लागि खुवाउनको लागि घाँस लगाइएको थियो। पानी लगभग लगभग है अब ठिक्क जस्तो छ, त्यही भएर मैले यो थुन्दै। ल पानी एकदम ठिकठाक छ। अब आली मेढी चाहिँ लाउनु पर्ने मैले लगाइसकेछु, गर्नुपर्ने मैले गरिसकेछु, केही गर्नु पर्दैन भन्नुहुन्छ है बाले चाहिँ, त्यही भएर आली मेढी लगाइएन। आज यसो हल्का छेउकुना खन्ने अनि त्यसपछि रोपिदिने, एकै दिनमा भ्याउने भनेर 6-7 जना खेतारी खोजेको छ, सायद भ्याइन्छ होला आज। अहिले बिहानको 6 बजेको छ, 8 बजेतिर खेतारी आउँछन्। त्यति बेलासम्म चाहिँ यहाँ पुरै मेलो बनाएर रेडी गर्नुपर्छ भन्ने विचारले चाहिँ म चाहिँ खेतमा पानी हेर्न आइरहेको छु। पानी ठिकठाक छ है, पुरै बाले हिजो बनाएर छोड्नु भएको रहेछ। यो पुरै लेभल मिलाएर त्यो लेभल बराबरको पानी गयो, त्यति पानी जाँदाखेरि ठिक्क पनि भएछ खेतमा। लै हाम्रा सधैँरीहरूको रोपो मस्त हरियो भइसकेको छ। यो चाहिँ हाम्रो गाउँ हो है। हाम्रो गाउँ कस्तो छ भन्दाखेरि ठ्याक्क बाटो बिचबाट छ, त्यो बाटोको वारिपारी वारिपारी मात्रै यसमै लस्करै लाएर पुछारसम्म गएको छ क्या, त्यस्तो बाक्लो घरहरू छैन क्या। अनि साइडमा चाहिँ दुईतिरै खेतहरू छ, मस्त हरियाली फाँटहरू। अलि पर गयो भने चाहिँ उता खोला पनि छ। यतातिर एउटा गार्मेन्ट थियो, अहिले त चलेको नै थाहा भएन। यो एनटिसीको टावर हो। जे होस् गाउँ रमाइलो छ, किसानहरू छन् सबैजना, खेतीपाती लगायत गाई भैँसी बाख्रा पालेर व्यावसायिक नगरे पनि है आफ्नो लागि चाहिँ पुग्ने गरी चाहिँ सबैले गर्नुहुन्छ। केही फार्महरू पनि छन् छन त, तर त्यति साह्रो सफल चाहिँ भइसकेका छैनन्। यो घाँस बर्खामा है घाँस अब पानी आउने बाढी आउने टाढा टाढा जानलाई दिमाग खराब हुन्छ नि त, त्यही भएर यो नजिकै आउने चट्ट काट्ने छिटो पनि हुने भनेर यो घाँस लगाएको। अब चाहिँ यो घाँस काट्ने दिन पनि आउँदैछ। पुरै मस्तै उखु जस्तो देखियो है, उतापट्टि ठुल्ठुलो त, यतापट्टि सानसानो सानसानो रहेछ है, उता चाहिँ ठुलो रहेछ, पुरै डाँठ भइसकेको छ मल्किएर है। अब चाहिँ मैले यो बियाडा खाली गर्छु, किनकि अहिले ट्र्याक्टर आयो भने सबै एकैचोटि सर्लक्कै जोताउने हो, त्यही भएर म अब बिउ ओसार्छु।
जुकाले है कतिखेर थाहा पाउँछ है। मलाई यहाँ जुका लागेको छ, यो जुकालाई चाहिँ अब फाल्नुपर्छ उता। ट्र्याक्टर आइसक्यो जोत्नको लागि। म चाहिँ मल बोकेर जाँदैछु खेततिर। ऊ त्यो मेडिया भएको यहीँको तल नै होइन, त्यो त मेडीको त्यही भएर कता गयो भने थाहा भएर त्यही भएर ल होइन। ए हाम्रा खेतारीहरू खेत रोप्दै हुनुहुन्छ, पल्लो गाउँबाट आउनुभएको। ल तपाईँहरूले रोपेको चाहिँ युट्युबमा आइरह है।
पैसा पाउनुहुन्छ होइन उहाँले, बताइदिनु होला।
होइन, अहिले त रमाइलो मात्रै हो, पछि आएछ भने दिउँला। भर्खर सुरु गर्दै हो, रमाइलो हुँदो रहेछ हेर्न। त्यही भएर तपाईँहरूले हेर्नुहुन्छ नि युट्युबमा होइन भिडियोहरू, तपाईँहरूको पनि आउँछ अब।
हम तो गाँव बनाइए देखिए तब कहीं के जगह कहाँ के यूट्यूब में डाल देले बा।
गाउँकोले
सब जना हाय कह दो ना।
फेमस हो जाए हमरे,
पनि देख्छ, विदेशकोले पनि देख्छ, सबैले देख्छ।
हाँ धरिए।
फेमस हो जाए हमरे भैया बैठा जाए।
आज चाहिँ 2081 साल असारको 24 गते, अहिले दिनको मध्याह्न 12 बज्न लागेको छ।
हम तो हाय कह दे।
आजको मौसम एकदम राम्रो छ, पानी पनि आएको छैन है, घाम पनि लागेको छैन, काम गर्न ठिक ठिकै छ मौसम आज चाहिँ। हिजो अस्ति चाहिँ बेसरी पानी आएको भएर चाहिँ रोपाइ गरिएन, हिजो चाहिँ अस्ति चाहिँ गरियो, हिजो चाहिँ गरिएन। आज हामी रोप्दैछौँ। भर्खर माथिल्लो एउटा गरेर भ्याएर यो दोस्रो भ्याएर अब तेस्रोमा चाहिँ रोपाइ हुँदैछ।
आमा हमन के आमा त खेतहरू रोपते रोपते आगो थिमे।
ल।
एउटा थारू भाषामा असार गीत गाइदिनु पर्यो ल।
होंगे ना ये कैसे होई।
तिमीहरूको भाषामा आउला नि तिमीहरूलाई।
आउन बुवा।
हो र बेलुका टेलिभिजनमा आउँछ कि तिमीहरूको फोटो सबै गीत गाएको सबै टिभीमा आउँछ।
गीत गाउन पाएन, गीत हालिदिनु होला त्यसैमा।
अरूको राख्न त मिल्यो कि, तर यहीँ भएको लाइभ हुन्थ्यो नि त, राम्रो हुन्थ्यो भनेर हो। ल ठिक छ। यो चाहिँ लास्ट खेत हो यो चाहिँ। अब यो सकेपछि यो सक्ने, यो सकेपछि हाम्रो रोपाइ सकियो। 81 सालको रोपाइ सकिन्छ।
गते होइन होइन, आज 24 गते।
आज 24 होला नि, आज 24 गते हो। मैले अघि 24 भनिसकेको छु, फेरि 26 भन्दाखेरि।
ए ए ल ल ठिक छ, रमाइलो भयो, राम्रो समय आयो रोपाइँ गर्नलाई। ठिक छ, ढिलो भए पनि। अनि घाम चर्किया छैन, अनि शीतल छ, पानी पनि छ, अनि रोपनी खेतारी पनि हुनुहुन्छ, सबै कुरा ठिक छ। अहिले रोपाइँ सजिलो भयो, सधैँ दुःख हुन्थ्यो, अहिले सजिलो भयो। यस्तै सजिलो हुँदै जाओस् भन्ने आशा गरिएको छौँ। ल देवदह दिन टटेरामा रोपाइँ सकिसक्यो टटेराको सबै।
हामी नै लास्ट हो है।
यो भेगमा हामी चाहिँ लास्ट हो।
यो चाहिँ हाम्रो टोलमा चाहिँ हाम्रो देवदह 3 टटेरामा चाहिँ हामी आज चाहिँ समापन गर्ने हो, रोपाइँको समापन। सबैले भ्याइसक्यो। हुन त मान्छे आत्तिएर मात्रै हो, समय त भर्खर मिलेको छ, पानी आउन थालेको छ। आज चाहिँ हरिहरी गर्ने हो, हरिहरी। खेतारीहरू चाहिँ अब 12 बजीसम्म गर्छन्, त्यसपछि चाहिँ 4-3 बजे आएर अनि 6-7 बजीसम्म गर्छन्। त्यति बेलासम्म सायद यो भ्याइन्छ होला।